के तपाई बेरोजगार हुनुहुन्छ वा छोटो समयका लागि राम्रो कमाई हुने सरकारी कामको खोजीमा हुनुहुन्छ? यदि हो भने नेपाल सरकारले तपाईकै लागि अहिलेसम्मकै ठूलो अवसरको ढोका खोलेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले करिब 1.5 लाख सुरक्षाकर्मी माग गरेको छ। तर पर्खनुहोस्, यसपटक तपाईलाई म्यादी प्रहरी भने भनिने छैन। सरकारले नाम फेरेको छ र सुविधाहरू पनि थप गरेको छ। आजको भिडियोमा हामी नयाँ तलब, सुविधा, छनौट हुने सजिलो तरिका र आवेदन दिने छोटो समयबारे विस्तृतमा र प्रष्टसँग कुरा गर्नेछौँ। विगतका चुनावहरूमा हामीले जसलाई म्यादी प्रहरी भनेर चिन्थ्यौँ, अब उहाँहरूलाई निर्वाचन प्रहरीको नामले सम्मान दिइनेछ। गृह मन्त्रालयको विश्लेषण अनुसार म्यादी शब्दले युवाहरूको स्वाभिमानमा अलिकति चोट पुगेको महसुस गरियो। त्यसैले तपाईको कामको सम्मान गर्दै र मनोबल उच्च बनाउन यो ऐतिहासिक नामकरण गरिएको हो। यसपटक दुईवटा निकायबाट भर्ना हुँदैछ। नेपाल प्रहरी मातहत 1,33,980 जना, सशस्त्र प्रहरी बल मातहत 15,110 जना। अब तपाई जुन निकायमा भर्ना हुनुहुन्छ त्यही निकायको कमान्डमा रहेर काम गर्नुपर्नेछ। कति पाइन्छ पैसा? 40 दिनको खटाइमा तपाईको बैंक खातामा कति रकम जम्मा हुन्छ? सरकारले प्रहरी जवान सरहको आधारभूत तलब दिने निर्णय गरेको छ। विवरण यस्तो छ। तलब 40 दिनको एकमुष्ट 34,000 रुपैयाँ, दैनिक रु 869को दरले। राशन भत्ता 40 दिनकै राशन भत्ता यो जिल्लाको महँगी अनुसार फरक पर्छ, तर हजारौँ रुपैयाँ हुन्छ। कपडा किन्नका लागि छुट्टै नगद। खाजा खर्च चुनावको 4 दिनका लागि थप 1200 रुपैयाँ। यातायात आउन र जानको लागि 846 रुपैयाँ। यी सबै जोड्दा एउटा निर्वाचन प्रहरीले 40 दिनको अवधिमा जिल्ला अनुसार 45,000 देखि 55,000 रुपैयाँसम्म राशन सहित कमाउन सक्ने देखिन्छ। यो रकम सिधै तपाईको बैंक खातामा आउनेछ, त्यसैले बिचौलियाले खाने डर भने हुँदैन। के तपाई आवेदन दिन योग्य हुनुहुन्छ त? यी 5 कुराहरू चेक गर्नुहोस्। उमेर, तपाई 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। अर्थात् तपाईको जन्म 2064 माघ अघि र 2028 माघ पछि भएको हुनुपर्छ। शिक्षा, धेरै पढेको हुनुपर्दैन, सामान्य लेखपढ गर्न जानेको भए पुग्छ। नागरिकता, नेपाली नागरिक हुनुपर्छ। शारीरिक अवस्था, पुरुष उचाइ 5 फिट, छाती 31 देखि 33 इन्च, महिला उचाइ 4 फिट 10 इन्च। रेकर्ड, कुनै पनि राजनैतिक दलको सदस्य नभएको र पुलिस केस फौजदारी अभियोगमा नलागेको हुनुपर्नेछ। यदि तपाई पूर्व आर्मी पुलिस हुनुहुन्छ, पूर्व वनरक्षक हुनुहुन्छ वा पहिले म्यादी प्रहरी भएर काम गरेको अनुभव छ भने तपाईलाई छनौटमा पहिलो प्राथमिकता दिइनेछ। आवेदन कहिले र कहाँ दिने? यहाँनिर अल्छी नगर्नुहोस्, किनकि समय एकदमै कम छ। फारम खुल्ने मिति 2081 पुस 25 गते शुक्रबारदेखि अन्तिम मिति 2081 माघ 1 गतेसम्म मात्र। समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म, बिदाको दिन पनि खुला रहनेछ। अब आवेदन दिन कहाँ जाने त? नेपाल प्रहरीका लागि तपाईको जिल्लाको जिल्ला प्रहरी कार्यालयमा, काठमाडौँ उपत्यकामा हो भने प्रहरी परिसरहरूमा, सशस्त्र प्रहरीका लागि सम्बन्धित जिल्लाको गण वा गुल्ममा तपाईले स्वयं उपस्थित भएर दरखास्त फारम बुझाउनु पर्नेछ। छनौट सुरु माघ 5 गतेदेखि 9 गतेसम्म, प्रकाशन माघ 12 गते, प्रशिक्षण तालिम माघ 15 गतेदेखि 24 गतेसम्म। फिल्ड ड्युटी 30 दिन। तपाईको मुख्य काम भनेको मतदान केन्द्रमा लाइन मिलाउने, भिड नियन्त्रण गर्ने र सुरक्षाकर्मीलाई सघाउने हो। अन्त्यमा यो केवल 40 दिनको जागिर मात्र होइन, यो देशको लोकतन्त्रलाई बलियो बनाउने महाउत्सवमा सहभागी हुने मौका पनि हो। साथमा छोटो समयमा आकर्षक कमाई गरेर आफ्ना सानातिना आर्थिक आवश्यकता पूरा गर्ने सुनौलो अवसर पनि हो। सरकारले यसका लागि 7 अर्ब 13 करोड बजेट छुट्याइसकेको छ। त्यसैले यदि तपाई खाली बस्नुभएको छ भने यो अवसर नगुमाउनुहोला। तपाईको विचारमा के सरकारले म्यादीको नाम फेरेर निर्वाचन प्रहरी बनाएको निर्णय सही छ? कमेन्ट बक्समा सही वा गलत लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्न र साथीभाइसँग सेयर गर्न पनि नबिर्सिनुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल पनि सब्स्क्राइब गर्नुहोला।